Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। जेनरल नलेजबाट केही प्रश्नहरू लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ Smart GK, Nepal's first and number 1 online institute. हाल नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय र नेपाल ब्याङ्क लिमिटेडका विभिन्न तहका तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् अनलाइनबाट सर्वसुलभ ढङ्गले। पहिलो प्रश्नमा जाउँ। मङ्सिर 11, मङ्सिर 11लाई सामाजिक सुरक्षा दिवसको रूपमा मनाउने मन्त्री परिषदको निर्णय कहिले भएको थियो? विक्रम सम्वत 2075 मङ्सिर 3 गते। सरकारले प्रत्येक वर्षको मङ्सिर 11 गतेलाई सामाजिक सुरक्षा दिवसको रूपमा मनाउन सुरुवात गरेको थियो। सामाजिक सुरक्षा नेपालमा पहिलो पटक श्रमिक र तिनका आश्रित परिवारको लागि सामाजिक सुरक्षा योजना सुरु गरेको यो दिवस प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो। सहभागिता, योगदान, सामाजिक सुरक्षाको मर्म बमोजिम औषधि उपचार, स्वास्थ्य एवं मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा र आश्रित परिवारको सुरक्षा तथा वृद्धा अवस्थाको सुरक्षा समेटिएको यो सामाजिक सुरक्षा नेपालमा पहिलो पटक सुरुवात भएको थियो। सुरुवात मनाउन तपाईहरुलाई सबैजनाले हेर्नुभएको पनि थियो होला। त्यति बेलाको अवस्था 2075 सालको भव्य रूपमा मनाइएको थियो। हालसम्म धेरै आइसकेका छन्। सामाजिक सुरक्षामा धेरै श्रमिकहरूलाई योगदान गर्नका लागि विभिन्न कदमहरू चालिन थालिएको छ। दोस्रो प्रश्नमा जाउँ। चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्जलाई कहिले प्लास्टिक मुक्त निकुञ्ज घोषणा गरियो? विक्रम सम्वत 2075 पुस 17 गते। चितवन राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा पहिलो तथा सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज हो, जसको क्षेत्रफल 932 वर्ग किलोमिटर रहेको थियो स्थापना कालदेखि र हालको अवस्थामा 952.6 किलोमिटर स्क्वायर रहेको छ। पहिला कति थियो? 932, हाल चाहिँ 952.6 रहेको छ। सम्झिनु होला, 952.6 रहेको छ। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न रहेको छ, भारतको राजीव गान्धी विश्वविद्यालयबाट फ्लोरेन्स नाइटिङ्गल अवार्ड 2018 प्राप्त गर्ने नेपाली को हुन्? रेणु महर्जन। रेणु महर्जन। फ्लोरेन्स नाइटिङ्गलको जन्म 12 मई 1820 मा भएको थियो भने 1990 मा अगस्त 13 का दिन उहाँको निधन भयो। आधुनिक नर्सिङ आन्दोलनका जन्मदाता मानिन्छ फ्लोरेन्स नाइटिङ्गललाई। नर्स अर्थात् फ्लोरेन्स नाइटिङ्गल पनि भन्न सक्नुहुन्छ। अर्को प्रश्नमा जाउँ। गुफा डाँडा कुन स्थानमा पर्दछ? गुफा डाँडा मेलम्ची नगरपालिका 1 ज्यामिरे सिन्धुपाल्चोकमा पर्दछ। सिन्धुपाल्चोक प्रदेश नम्बर 3 मा पर्ने एउटा जिल्ला हो। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न रहेको छ, गोल्डेन रेभोल्युसन केसँग सम्बन्धित छ? गोल्डेन रेभोल्युसन फलफुल उत्पादनसँग सम्बन्धित छ। यो रेभोल्युसनको समय हेर्नुभयो भने 1991 देखि 2003 सम्म रहेको थियो।
त्यो अवस्थामा भएको रेभोल्युसन हो यो। र मेनली चाहिँ हर्टिकल्चर प्रोडक्सन र मह उत्पादनमा यो रेभोल्युसन भएको छ। र यसका जेनरली यसका पिता भनेर पनि यदि सोध्यो भने हाल चाहिँ निर्फक टुटेजलाई मानिन्छ। 1991देखि 2003 सम्मको पिरियडलाई गोल्डेन रेभोल्युसन पनि भनिन्छ। अर्को प्रश्नमा जाउँ। दोलखाको बिगु गाउँपालिकाको युवालाई गाउँ फर्काउन सञ्चालन गरिएको अभियानको नाउँ के हो? बुहारी घर फर्क अभियान। विश्वमा सर्वप्रथम लैङ्गिक उत्तरदायी बजेटको थालनी गर्ने मुलुक कुन हो? अस्ट्रेलिया। आइएसओ गुणस्तर प्रमाणपत्र प्राप्त गर्ने नेपाली पहिलो सरकारी निकाय कुन हो? राजधानी विभाग। तेक्वान्दो खेल खेल्दा लगाउने लुगालाई के भनिन्छ? डोबोक। एक गाउँ एक पोखरी अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? प्रदेश नम्बर 5। किवी गाउँको रूपमा घोषणा गरिएको गाउँपालिका कुन हो? थुलुङ दुधकोशी गाउँपालिका। पर्यटकीय स्थल लभली हिल कुन जिल्लामा पर्दछ? म्याग्दी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सन् 2100 सम्मको तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा के हो? समृद्ध मुलुकका लागि स्वस्थ नागरिक। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सन् 2100 सम्मको दीर्घकालीन आधारपत्र तयार गरेको हो। उपत्यकाको सडक सरी नेपालमा भारतीय रुपैयाँ 200, 500 र 2000 दरको नोटहरू ल्याउन वा साथमा राख्न गैरकानुनी हुने भनी नेपाल सरकारको निर्णय कहिले भयो? विक्रमसम्म 2075 मङ्सिर 24। उपत्यकाको सडकमा पिक एन्ड ड्रप कहिले लागू भएको थियो? 2075 पुस 1। पिक एन्ड ड्रप भन्नाले कन्फ्युज हुनुहुन्छ भने सवारी साधनले यात्रु कुर्ने क्रममा लामो जाम भएर धैर्यको उत्पादनशील समय बर्बाद भएको हुनाले यात्रुलाई बसले ओह्राल्ने र अर्को यात्रुलाई चढाएर हिँडिहाल्ने, त्यहाँ यात्रुका लागि कुर्न नपाउनेलाई पिक एन्ड ड्रप सिस्टम भनिन्छ, जुन हाल लागू रहेको छ। शक्ति गौचरणद्वारा खेल जीवनबाट सन्यासको घोषणा कहिले भएको थियो? शक्ति गौचनद्वारा खेल जीवनको खेलमा सन्यासको घोषणा भने विक्रमसम्म 2075 मङ्सिर 29 का दिन भएको थियो। बलर थिए उनी शक्ति गौचन चाहिँ। त्यस्तै कर्मचारी सञ्चय कोषले सबै सञ्चयकर्ताको 10 लाखसम्मको स्वास्थ्य बीमा गरिदिने योजना कहिलेबाट लागू भएको हो? विक्रमसम्म 2075 मङ्सिर 1 गतेबाट लागू भएको हो। र कर्मचारी सञ्चय कोष अर्थात् यसलाई अङ्ग्रेजीमा इम्प्लोइ प्रोभिडेन्ट फन्ड पनि भनिन्छ। र नेपालमा विधिवत रूपमा यसको सुरुवातभन्दा पहिला चाहिँ 1934मा सैनिक द्रव्य कोषको स्थापना भएको थियो र यही पहिलो कर्मचारी सञ्चय कोष रहेको थियो, सैनिक द्रव्य कोष। नेपाल राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कलाई विदेशी मुद्रामा ऋण लगाउँदा प्राथमिक पुँजीको कति प्रतिशत लगाउने पाउने निर्णय गरेको छ भन्दा 50%। विक्रमसम्म 2075 कार्तिक 21 गते यो व्यवस्था गरिएको थियो। मैले जीवनमा कठोर परिश्रम गरेर परिश्रमको मूल्यबारे सिकेँ, यो भनाइ कसको हो? मार्गरेट मेड, अमेरिकी समाजवादी हुन् उनी, समाजशास्त्री। हस् त, यसका साथै अन्य भिडियो लिएर उपस्थित हुने नै गर्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।